साथीहरू, आज यो नानी बाबुहरूले करकाप गरेर बाबा आज चाहिँ शनिबारको दिन घरमै बनाएको अर्ग्यानिक
बाबा बाबा
समोसा खानुपर्छ है भनेर मैले यहाँ आलु तयार पारिसकेको छु। आलु यति बेला बोइल सुरु हुँदैछ। ल यतातिर ल दिवाङ भनिदिनुहोस् त के खाने अरे, ल भनिदिनुहोस् त छिटो छिटो भन्नुहोस् के खाने अरे आज? समोसा हुने?
होइन
समोसा खाने हो?
म
मोमो खाने हो? ल ओके।
हेलो गाइस, आज हामी लड्को मासु भैँसीको मासु खाइँदै गर्छौँ।
ए भैँसीको मासु पनि हो र? कहाँ भैँसी मासु त होइन र दिवाङ हो?
ओके।
उतापट्टि छोरीले कब त्यो बुकहरू मिलाउँदैछिन्, यसरी कोठा लथालिङ्गै छ तर पनि छोरी उतातिर सामान मिलाउँदैछिन्, म यतातिर यो आज शनिबारको विशेष चिज बनाउँदैछु। यो अदुवाहरू तयार हुँदैछ। अब यसलाई चाहिने सामग्रीहरू मैले आज नयाँ तरिकाले बनाउँदैछु, अहिलेसम्म बनाएर खाएको छैन। हजुर दिवाङ भन्नुहोस् त। हजुर अदुवा हामीसँग छ टन्नै छ, यहाँ अरू पनि छ। यति अदुवा काट्यो भने पुगिहाल्छ होला। यति काटेर बनाउने योजना छ आज। त्यसै गरी यो लसुन पनि लगभग तयार छ। यो आलुको बोक्रा फाल्ने कार्यक्रम यति बेला जारी छ। तिन बाबु छोरी लागेको छ हामी, दिवाङ, दिव्यानी, राजलक्ष्मी थापा र म, होइन त? हो कि होइन? अब यहाँ एकदमै सामान तयार भइसकेको छ साथीहरू, मेरै हातले बनाउँदैछु है। ल है साथीहरू, यहाँ तयार भइसकेको छ हाम्रो। यसरी यता मैले एउटा तयार पनि पारिसकेँ, यहाँ बन्दैछ फुल प्रोसेस हाम्रो। उता हाम्रो म्याडम हुनुहुन्छ, उहाँ लागिरहनु भएको छ एकदम। अहिले भर्खरै उठेर है फेरि आज मैले सबै तयार पारिसकेपछि। साथीहरू यहाँ हाम्रो पकौडा बन्दैछ। ल बनाउने तरिका है त, मैले पनि आफै सिकेको। यसलाई यहाँ मुनि लग्ने, यसलाई मुनि यसरी लगेर यसरी यसलाई यहाँबाट बेटार्ने, यसरी बेटारिसकेपछि यसले यो किसिमको यो सोली आकारको सेप लग्छ। आजको शनिबार हाम्रो दिनचर्या विशेष यसरी हो। गाइज यति बेला पाक्न सुरु भइसक्यो। यहाँ पुरै यतिका छन्। What is your name?
My name is Divyani Rajalakshmi. My Divyang Jang Thapa.
What is your name?
My name is Divyang Jang Thapa.
Yes.
What?
यहाँ तयार भइसकेको छ दुईटा, ओ चारवटा फेरि। के छ हजुरलाई चाहियो? लिनुहोस् लिनुहोस् दिवाङ, दिवाङ लिनुहोस्। हजुरलाई यसमा दुईटा, दिव्यानको अर्को लिएर आऊ, यसमा हुन्न, गो उता बसेर खानुहोस्, त्यहाँ बसेर खानुहोस्।
हुन्छ बाबा,
ओके एउटा खानु, अलिक पाक्ने खाऊ के, यो म खान्छु, यो खान्छु है।
हुन्छ। बाबा बाबा बाबु बनाइदिनु है बाबा, है बाबा।
हजुर वाह खाइयो है, उद्घाटन गरियो। आहा मिठो नि,
हो,
क्या अर्ग्यानिक। दाजु यसरी बनाएर खानुपर्छ होइन, बजारको खानुभन्दा अर्ग्यानिक। ओह आफ्नै घरको आलु
हामी घरको प्याज अनि खुर्सानी,
प्याज, आफ्नै घरको खुर्सानी, अनि आफ्नै घरको नुन हो कि होइन?
हो खुर्सानी, नुन अनि आफ्नो धुलो चाहिँ
नुन हो कि होइन? पिठो पनि आफ्नै घरको होइन, गाउँको पिठो।
आफै घरमा बारी गरेर अनि त्यसमा चुलदारीको पनि छ, अनि चुलको अर्को पनि छ।
अह अह
यो बाबा
यहाँ फाइनली तयार भइसकेको छ साथीहरू, हामी खाँदैछौँ। अह यो आउँछ नि लसुन आफ्नो घरको होइन, तेल आफ्नो घरको हो कि होइन? हो। आहा खाने है त। फेरि सेकेन्ड
पनि हाल्दैन।
यो ठुलो च्यालेन्ज छ हाम्रो होइन।
हो
पुलिसको तासो त्यही भएर जाऊ त्यो अहिले।
आफ्नै घरको अर्कानी
नखसाउनुहोस् है लिनु। ओके, त्यहाँ चिल्ली छ नि खुर्सानी छ नि, फेरि विचार गर्नुलाई। आहा दिया राम्रो खानुहोस् है। उतातिर भान्सेले पनि खाँदै हुनुहुन्छ। ऊ मिठो छ। खास यो चाहिँ योजना मेरो, मैले बनाएको आज है, अर्ग्यानिक।
पकाउनेको
बाबाले चाहिँ मम्मी अनि बाबाले पकाउनु भयो।
यसमा अर्ग्यानिक भनेको हामीले
बाबु
भटमास पनि राखेका छौँ।
तर बिहानदेखि सजाउनु
यसमा यो तेस्रो, यदि बजारमा किन्ने हो भने 20 या 60 रुपियाँ। आहा यहाँ मिठो छ नि होइन, नखसाएर खानुहोस् है, दिनुहोस्।
म त मेला लगाइसकेको होइन।
यसमा चाहिँ त्यसै गरी हामीले लसुन, प्याज, धनियाँ, जिरा, अर्ग्यानिक एकदम, कलर छैन। फेरि यो आँटा होइन, गहुँको धुलोले बनाएको, घरबाट गहुँको पिठो थियो, त्यो पिठो ल्याएर घरकै पिठो, फेरि अर्ग्यानिक खान्छौँ हामीले।
आफ्नै घर अर्ग्यानिक
होइन। कसले चाहिँ आज कम्पिटिसन खाना अलिक टेस्टी छ है, हुन्छ।
खाना त त्यस्तो छ आफ्नै घरको
कतिवटा खानुभयो? छिटो भयो।
एउटा अनि एउटा मात्र। अर्ग्यानिक घरको आफ्नो सेवा गर्ने।
यो चौथौमा छ यति बेला। यो तातो रहेछ हो, खतरा मिठो भएको रहेछ नि।
मैले दुईवटा खाएको खाएको
सानो बस्नुहोस् त हजुर। दिवान त्यो भित्र नहाने भित्र त्यहाँ राख्नुहोस् है। ओके,
पुरेर क्या यहाँबाट पुरेर
त्यो एकदम राम्रो हो यो त, यो त एकदम मिठो, त्यही भएर त मिठो बनिरहेको छ नि होइन। हामी केही पछाडिको दृश्य पनि देखाउँछौँ, पाकिरहेको दृश्य है त।
बाबा बाबा बाबा
हजुर, यहाँ बन्दैछ, एकदम पकाउने खाने कार्यक्रम जारी छ। झन्डै 1-1.5 घन्टा लगायो बनाउन साथीहरू। यो हामीले बजारमा किनेर खाने हो भने मिस आउट हुन्छ, मिक्स हुन्छ, ताजा पाइँदैन, कतिपय बासीहरू हुन्छ। त्यही भएर आज शनिबारको दिन सदुपयोग गऱ्यो होइन,
त्यहीबाट आफ्नै घरको पकाउनु।
घरकै पकाएर के भन्ने र यसलाई अर्ग्यानिक होइन, अर्ग्यानिक। यो पाँचौँमा है त कम्पिटिसन छ, सानुको र मेरो, छोरीको र मेरो होइन। हजुरले कति खानुभयो?
1, 2, 3.
कति खानुभयो?
पोहोर खाइदिएले
दियो हजुरले कति खानुभयो?
छिटो
तिनवटा खानुभयो?
ओके, दिवाङले पनि 3वटा।
ममको खा।
शीतल भात होला, झन् यो भटमास राखेर त झन् मिठो भएको छ क्या। लसुन होइन, यो लसुनले यसको चाहिँ स्वादै चेन्ज गरिदिएछ क्या, त्यस्तो छ। यो चाहिँ हाल्नुपर्ने रहेछ। अर्ग्यानिकमा आनन्द आइरहेछ नि। यता हेर्नुहोस्, हाम्रो भिडियो भइरहेछ। दिपानी यता हेर्नुहोस् है, हामी खानेमा लाग्ने कम्पिटिसन भइरहेछ नि हजुरको मेरो।
Yes, 1, 2, 3, go.
ल कालीलाई त निद्रा लागिसकेको छ नि। ल भाषण त
समोसा लिएर किनकि हाम्रो घरमा
जति खायो नि आयो जस्तो लागेन।
भान्से मान्छे उहाँ खाँदै हुनुहुन्छ, ऊ बनाउने अनि सँगै खाँदै। यता कम्पिटिसन छ, कतिवटा खाइयो होला अहिलेसम्म?
चारवटा
खै 8-10वटा जस्तो मान्छु, 4वटा मात्रै हो।
होइन।
ए ल ठिक छ, भान्सेले कम कम खानुपर्छ है, धेरै खानु हुँदैन।